नमस्ते, मेरो नाम Indrajit Gautam, Gautam Education and Visa Services Bagbazar काठमाडौँको म्यानेजिङ डिरेक्टर। यदि तपाईँहरू अहिले प्लस 2 अपियर्ड स्टुडेन्ट्स हुनुहुन्छ अथवा ब्याचलर्स रनिङ स्टुडेन्ट हुनुहुन्छ र आफ्नो फर्दर स्टडीको लागि चाहिँ तपाईँहरूले अस्ट्रेलिया, युएसए, क्यानाडा, जापान लगायतको कन्ट्रीहरूको बारेमा सोच्दै हुनुहुन्छ भने Gautam Education and Visa Services चाहिँ तपाईँहरूको लागि एउटा राइट प्लेटफर्म हुन सक्छ। हामीले विगत लामो समयदेखि काम गर्दै आएको कुरा जानकारी गराउन चाहन्छु। यदि तपाईँहरू आफ्नो फर्दर स्टडीको लागि चाहिँ सोच्दै हुनुहुन्छ, तपाईँहरूलाई काउन्सिलिङ चाहिएको छ, तपाईँहरूलाई युनिभर्सिटी अथवा कलेज सेलेक्सन गर्नको लागि प्रब्लमेटिक सिचुएसनमा हुनुहुन्छ भने please do visit our office at Bagbazar.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। दर्शक महानुभाव, जेनजी आन्दोलनपछि भएको निर्वाचनले नेपालमा नयाँ सरकार बनेको छ। नयाँ सरकार बनेसँगै शिक्षा मन्त्रालयले पनि नयाँ नेतृत्व पाएको छ। शिक्षा मन्त्रालयमा नयाँ नेतृत्व आएसँगै केही अनपेक्षित परिवर्तनहरू शिक्षा क्षेत्रमा देखिएका छन्। यो पटक शैक्षिक सत्र ढिला गरी सुरु भयो, एसईको नतिजा चाँडै प्रकाशित भयो भने विद्यालयहरूलाई भर्ना गर्नका लागि पनि समय सीमा तोकियो। यी निर्णयहरूका कारण शिक्षा मन्त्रालयले विवाद, आलोचना र प्रशंसा सबै झेल्न बाध्य हुनु पर्यो। आज हामी एकजना विज्ञको नजरबाट नयाँ सरकार, शिक्षा मन्त्रालयका पछिल्ला गतिविधिहरू र समग्र शिक्षा क्षेत्रको पछिल्लो गतिविधिहरूलाई निहाल्ने प्रयास गरिरहेका छौँ। त्यसका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा विगत लामो समयदेखि शिक्षा क्षेत्रमा क्रियाशील, नेपालको शिक्षा क्षेत्रलाई गुणात्मक बनाउनुपर्छ, सुधार गर्नुपर्छ भनेर आवाज उठाउँदै आउनुभएका गोल्डन गेट कलेजका अध्यक्ष रमेश सिलवाल सर हामीसँग हुनुहुन्छ। आउनुहोस्, अब भने उहाँलाई स्वागत गरौँ। सर नमस्ते, स्वागत छ।
हस्, धन्यवाद।
सर, अब मैले पृष्ठभूमिमा उल्लेख गरेँ, नयाँ सरकार बनेको छ, शिक्षा मन्त्रालयका केही गतिविधिहरू देखिएका छन्, त्यो प्रशंसा र आलोचना दुवै झेल्न बाध्य भएको छ। यो पछिल्लो समय शिक्षा क्षेत्रमा भएको परिवर्तनलाई यहाँले चाहिँ कसरी निहाल्नु भएको छ?
मैले दुईटा चिज दुईटा एङ्गलले हेर्नुपर्छ। सरकारले गरेका राम्रो कामहरूको प्रशंसा पनि गर्न सक्नुहुन्छ, कमी कमजोरीहरूको स्वस्थ आलोचना पनि गर्न सक्नुहुन्छ। तपाईँले पृष्ठभूमिमा भन्नुभयो, एसईको परीक्षाको 29 दिनभित्र परीक्षा निकालियो, त्यो स्वागतयोग्य कदम हो। यसले एउटा पोजिटिभ के भाइब्स क्रिएट गर्यो भने, इच्छा शक्ति हुने हो भने एक महिनाभित्रमा रिजल्ट निकाल्न सकिँदो रहेछ भन्ने कुरो यसले देखायो। तर साथसाथै यसले केही प्रश्नहरूको उठाएको छ र त्यसको उत्तर राज्य पक्ष सरकारले दिनुपर्छ। परीक्षाको एउटा मर्यादा हुन्छ। परीक्षाले के भन्छ भन्दाखेरि क्वेसन सेटर, आन्तरिक परीक्षा बाहेक बाह्य परीक्षामा क्वेसन सेटर को हो भन्ने थाहा हुनु हुँदैन, नम्बर 1। नम्बर 2, त्यो कपी कसले चेक गर्यो भन्ने जानकारी हुनुहुन्न। नम्बर 3, स्क्रुटनिटी बोर्डमा को को हुनुहुन्छ र कसले के के गर्यो भन्ने जानकारी हुँदैन। गोपनीयता पनि त राख्नुपर्छ। त्यो कोडिङ डिकोडिङ किन गरेको भनेर फेयर इभ्यालुएसन होस् भनेर गरिएको। यसपालि त्यसमा ध्यान पुगेन, त्यो कमजोरी भयो। अब पहिलो कुरो चाहिँ कोडिङ डिकोडिङ भएन, जहाँ भयो त्यही सेन्टरमा कपी चेक गर्ने भयो, जसले गर्दाखेरि त्यो सेन्टरमा त्यो विषयको कसले पढाउँछ भन्ने कुरो त्यो वरिपरिको स्कुल जसको सेन्टर त्यहाँ पर्यो उसलाई जानकारी भयो। तेस्रो चाहिँ के भयो भने पोजिटिभ या नेगेटिभ बायस हुने सम्भावना देखियो, फेयर इभ्यालुएसन नहुने सम्भावना देखियो। मैले त्यो किन भनेको छु भने आफ्नै नजिकको स्कुलको आफ्नै गाउँठाउँको विद्यार्थीलाई किन फेल गरौँ, अलिकति पोजिटिभली जाँचौँ, आउने भन्दा बरु 2-4 नम्बर बढी दिउँ भन्ने एउटा पोजिटिभ बायस। नेगेटिभ बायस चाहिँ के भयो भने ए मेरो प्रतिस्पर्धी हो, मेरो प्रतिद्वन्द्वी हो, अथवा उसको व्यक्तिगत रूपमा संस्थागत नभइकन व्यक्तिगत रूपमा शत्रुतापूर्ण रिलेसन थियो भने त्यसको इम्प्याक्ट कपीमा पर्ने सम्भावना देखियो।
नतिजा छिटो त आयो तर विश्वसनीय आउन सकेन भन्नु खोज्नुभएको
होइन? एउटा यो परिणाम चाहिँ विश्वसनीयता गुम्यो भने त्यो फर्काउन सकिँदैन, त्यो चाहिँ बडो ख्याल गर्नुपर्ने कुरो छ। अर्को चिज तपाईँहरूले मिडिया मार्फत पनि मैले हेरेको छु, यसपालि यो नम्बर सच्याउने चाहिँ अरू वर्षभन्दा अलिक बढी भयो। अब एकुरेट डाटा त आएको छैन, किनभने 35 दिन त हामी रिटोटलिङको चाहिँ समय नै दिन्छौँ, होइन? त्यो खालको एउटा स्थिति देखियो। यो पक्षलाई ख्याल गर्नुपर्छ। त्यसको सजिलो उपाय थियो, त्यहीँको सम्बन्धित टिचरलाई विश्वास गर्ने राम्रो कुरो हो। तर कतिपय ठाउँमा के हुन्छ भने विद्यार्थीले 15 नम्बर लिएर आउला, पास मार्क्स 30 नम्बर होला, होइन?
15 नम्बर लेख्या भन्दा बढी लेख्या छैन, टिचरले नम्बर दिन सक्दैन, फलानले जानाजान फेल गरिदियो भनेर चाहिँ यो व्यक्तिगत शत्रुता राख्ने, रिसिबी राख्ने, इभन साङ्घातिक हमलासम्म हुन सक्ने स्थिति पनि देखा परेको छ। यस्ता कुराहरूलाई सिरियसली सोच्नुपर्छ। यो कुरो सिरियसली सोचेको पाइएन। दोस्रो पोजिटिभ पक्ष तपाईँले भन्नुभयो, यो चाहिँ 45 दिनभित्र यो प्लस टूको रिजल्ट निकाल्छ, त्यो पनि स्वागतयोग्य कुरा हो। यद्यपि प्लस टूको रिजल्ट आज गरेर यो 24 घन्टाभित्र निकालेको पनि उदाहरण छ, विशेष गरी ब्याकको एक्जाम होइन, र 45 दिनभित्र भएको नि रिजल्ट राम्रो छ। टाइममै रिजल्ट निकाल्छु भन्ने राम्रो कुरो हो, तर त्यसलाई टाइममा निकाल्दाखेरि हतारको काम पहिला हतारमा गर्ने र पछि पछुताउने चाहिँ हुनु हुँदैन। प्रक्रिया पुर्याएर त्यसलाई कसैलाई पनि मर्का नपर्ने गरी परीक्षार्थीहरूलाई त्यो चिज चाहिँ गर्नुपर्छ। एउटा यो परीक्षाको बारेमा मैले यसरी भने। दोस्रो कुरो चाहिँ के आयो भने सरकारले 5 कक्षासम्म फेल गर्न नपाउने, होइन, 5 कक्षासम्म फेल गर्न नपाउने भन्ने कुरो आयो। परीक्षा नहुने, अब यो परीक्षा नहुने भन्ने किन भन्ने कुराको जस्टिफाई गर्न सकेका छैन।
परीक्षै नलिनु भन्ने।
फेल नहुने एउटा हुनसक्छ, फेल नहुनेलाई पनि, तर त्यसको साथसाथै सिकाइ उपलब्धि भयो कि भएन त, त्यसको टेस्ट कसरी गर्ने, त्यसको मेकानिजम चाहिँ आएको पाइएन। जस्तो एक कक्षाको विद्यार्थीले यो यो सिक्नुपर्ने भन्ने त होला नि, कदेखि ज्ञसम्म सिक्नुपर्ने होला, अदेखि असम्म सिक्नुपर्ने होला, होइन, एदेखि जेडसम्म सिक्नुपर्ने होला, 0देखि 9सम्म जान्नुपर्ने होला। त्यो जे जान्नुपर्ने हो त्यो चाहिँ जान्यो कि जानेन भन्ने माध्यम के त?
मापनको आधार के त?
मापनको आधार, सिकाइ उपलब्धिको आधार, त्यो चिज क्लियरिटी हुनुपर्छ। परीक्षाको बोझ नदिउँ भने तर परीक्षाको मोडेल चेन्ज गर्न सकिन्छ नि त,
निरन्तर मूल्याङ्कनका प्रक्रियाहरू छन्।
निरन्तर मूल्याङ्कनको प्रक्रिया ल्याउन सकिन्छ। उसलाई चाहिँ तपाईँको रिडिङ हेबिट गर्न सकिन्छ, उसलाई पढेर क्वेसन सोधेर पनि गर्न सकिन्छ, ग्रुप वर्क गरेर पनि गर्न सकिन्छ, प्रेजेन्टेसन गरेर पनि गर्न सकिन्छ, क्लास वर्क या होमवर्कको माध्यमबाट पनि गर्न सकिन्छ, होइन? फेल नगराउने राम्रो। जो मान्छेले त्यो सिकाइ उपलब्धि हासिल गरेन भने ती विद्यार्थीहरूलाई एक महिना जस्तो क्र्यास कोर्स लिइदिएर केमा उसको सिकाइ उपलब्धिमा कमजोरी आयो, त्यो कमजोरीलाई स्पेसल्ली तयार बनाएर अर्को क्लासमा अपग्रेड गर्न सकिन्छ। तर त्यो चिजले हेरेको पाइएन। हामी अहिले भन्छौँ, नेपाल सरकारकै रिपोर्ट छ, 3 कक्षाको विद्यार्थीलाई नेपाली उसकै क्लासको उसले पढेको नेपाली एक प्याराग्राफ पढ्न लाउँदाखेरि 16%ले शुद्ध पढ्न सकेन। अब त्यसको प्रश्नको उत्तरहरू होइन, पढ्न पनि सकेन भनेपछि त्यहाँ काहीँ न काहीँ कमी कमजोरी त छ नि त। यो कमी कमजोरीलाई कसरी हटाउन सकिन्छ भन्नेमा चाहिँ ध्यान पुग्न सकेन, यो पुग्नु पर्थ्यो। तेस्रो कुरो अर्को सूचना आयो, यो तपाईँहरूले हेर्नुहोला, अब 11-12 को चाहिँ जुन एसी पछिको ग्यापलाई इन्ट्रान्स अथवा कोचिङ इन्स्टिट्युटहरू ब्रिज कोर्स बन्द गर्ने अथवा कन्सल्टेन्सीको बारेमा पनि त्यसमा आयो।
ब्रिज कोर्सको
अब मेरो यो सरकारले ऐन कानुनको चाहिँ पालना गर्नुपर्छ है, होइन? तपाईँले हाम्रो संविधानले कसलाई दिएको छ त? यो ब्रिज कोर्स सञ्चालन गर्ने र कन्सल्टेन्सी चाहिँ प्रदेश सरकारलाई जिम्मेवारी दिएको छ।
स्थानीय तह।
त्यो प्रदेश सरकारको अधिकार केन्द्र सरकारले लिन सक्दैन। हामी एउटा के भ्रममा पर्नु हुँदैन भने हाम्रो संविधानले 3 तहको सरकारको व्याख्या गरेको छ, मातहतको सरकारको व्याख्या गरेको छैन। म यसमा कम्प्लिट गरौँ, किनभने केन्द्र सरकारको आफ्नै छ, प्रदेश सरकारको आफ्नै छ, स्थानीय सरकारको आफ्नै छ, तिनटैको साझा कार्यसूचीमा नि कतिपय विषयहरू राखेका छौँ। यस्ता कुरा गर्दाखेरि समन्वयको चाहिँ आवश्यक हुन्छ। यो समन्वय नभएदेखि
यसैमा जोडिहालौँ न रमेश सर, जस्तो यहाँले ब्रिज कोर्सको प्रसङ्ग जोडिहाल्नुभयो, सरकार 24 घन्टा पनि टिक्न सकेन, किनभने सत्तारूढ दलकै सांसदहरूले त्यसमा व्यापक विरोध गरिसकेपछि त्यसलाई सच्याउने भनेर सूचना निकालिएको थियो वेबसाइटबाट, त्यो फेरि अपलोड पनि भएको छैन। त्यो सँगसँगै जस्तो विद्यालय भर्नाको प्रसङ्ग जुन छ, विद्यालय भर्ना चाहिँ वैशाख 2 गतेदेखि साविक रूपमा हामीले जसरी शैक्षिक सत्र सुरु गर्ने गरेका थियौँ त्यसरी नगर्नु, ढिला गर्नु भनेर सङ्घीय सरकारले निकाल्यो।
तर विद्यालय शिक्षा चाहिँ नेपालको संविधानले स्थानीय तहलाई दिएको हुनाले स्थानीय तहले आफ्नो हिसाबले निर्णय गरेर भटाभटी विद्यालयहरू खोलिदिए, त्यसले पनि त सरकारलाई ब्याकफायर भयो नि।
म दुईटा भन्छु, तपाईँले अहिले उठाउनुभयो यो ब्रिज कोर्स ठिक कि बेठिक भन्नेमा म अहिले डिबेट गर्दिनँ, नम्बर 1। नम्बर 2, कसको छ या छैन भनेर पनि डिबेट गर्न चाहन्न। मेरो प्रसङ्ग यति हो, सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय तहको स्थानीय सरकारको कानुनमा जे उल्लेख भएको छ, यदि कानुन गलत छ भने कानुन फेर्नु पर्यो, संविधान गलत छ भने संविधान फेर्नु पर्यो। संविधानको मुख्य पालनकर्ता त सरकार हो नि त, सरकारले यसमा ध्यान दिनुपर्छ भन्ने मात्रै मेरो जोड हो, नम्बर 1।
सरकार हो।
नम्बर 2, स्थानीय सरकारको हाम्रो आधारभूत शिक्षाको सन्दर्भमा त्यसको जिम्मेवारी आधारभूत र माध्यमिक स्थानीय सरकारको, केही जिम्मेवारी चाहिँ साझा सूचीमा छ, केन्द्रीय सरकारको पनि छ, प्रदेश सरकारको पनि छ, स्थानीय सरकारको पनि छ। विशेष गरी फ्रेमवर्क बनाउने, प्रारूप तयार बनाउने र मापदण्ड कायम गर्नेमा केन्द्र सरकारको भूमिका छ। त्यसलाई फन्डिङ गर्नेमा बढी केन्द्र सरकारको जिम्मेवारी छ। तर साझा अनुसूचीमा नि त हामीले राखेका छौँ।
होइन रमेश सर, यसलाई लामो नबनाउनु, मैले जस्तो
म यसमा आउँछु। साझा अनुसूचीमा नि राखेका छौँ। तिनटै सरकारको पनि जिम्मेवारी छ, तर मूलत जिम्मेवारी स्थानीय निकायको। कहिले चाहिँ भर्ना लिने, कहिले गर्ने भनेको त्यहाँको स्थानीय वस्तुस्थिति अनुसार तिमी निर्णय गर। तर एउटा के भनेको छ भने 220 दिन चाहिँ एक वर्षमा 360 मध्ये तिमीले सञ्चालन गर्नुपर्छ भनेर हाम्रो ऐन नियमावलीमा तोकिएको छ, होइन र? त्यो स्थानीय तह बिचको हस्तक्षेप हो। यसले गर्दाखेरि के भइदियो त भने यो महासङ्घले र स्वयं महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाहरूले पनि यसलाई मानेन नि त, होइन? र अर्को पाटो चाहिँ स्वयं वर्तमान प्रधानमन्त्री काठमाडौँको मेयर हुँदाखेरिको उहाँको स्ट्याटस हेरे पुग्छ। त्यतिखेर उहाँले यो हाम्रो स्थानीय त काठमाडौँ महानगरपालिकाको भित्रको अधिकार क्षेत्रभित्र पर्छ, केन्द्रीय सरकारले हस्तक्षेप नगर्नु भन्ने जुन स्ट्याटस छ त्यो चाहिँ वर्तमान सरकारलाई लागू हुँदैन र मलाई चाहिँ लागू हुँदैन, अर्कोलाई लागू हुन्छ भन्नु त त्यो त संविधानको बर्खिलापमा भयो। त्यसले एउटा प्रश्न त जन्मायो नि कि हिजो उहाँले उठाउनु भएको कुरो गलत थियो कि आज गरेको कदम चाहिँ गलत छ भन्ने त देखियो नि त। यस्ता चिजहरूमा चाहिँ सरकारले मेरो हातमा डन्डा छ भन्ने एङ्गलबाट सोध्नु हुँदैन। यो पाटो एउटा भयो। अर्को तपाईँले प्रसङ्ग उठाउनु भएको थियो विश्वविद्यालय। मैले शिक्षा आयोगमा बस्दाखेरि सबै हेर्दाखेरि हाम्रा सबै विश्वविद्यालयहरूमा एउटा चिज छ, स्वायत्त भन्ने, अटोनोमस, होइन? यद्यपि अब अपवाद बाहेक हाम्रो विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने, सहकुलपति शिक्षा मन्त्री हुने छ, अपवाद बाहेक भनेको। जस्तो त्यो कुरो केही विश्वविद्यालयको हकमा छैन, जस्तो तपाईँको मदन भण्डारी विश्वविद्यालयको हकमा छैन। भनेपछि त्यसको सिनेट छ, त्यसको भिसी, रेक्टर, रजिस्ट्रार छान्ने पनि त प्रक्रिया छ, त्यो उसले उल्लेख गरेको छ। भनेपछि यो विश्वविद्यालयको सबैले चाहिँ एक चरण हटाउनु भनेको चाहिँ यो संविधानको ठाडो बलमिच्याइ हो। कि त उसले अपराध गरेको हुनु पर्यो, अपराध गरेको हो भने त्यसलाई हुनु पर्यो, किनभने उनीहरू त्यहाँबाट छनौट प्रक्रिया अन्तर्गत आएका छन्।
सरकारले त के तर्क गरेर हटाएको छ भने राजनीतिक नियुक्ति लिएर तिमीहरू आएका थियौ, त्यही भएर हटाएको अरे।
होइन, राजनीतिक नियुक्ति कसलाई भने तपाईँले विश्वविद्यालयको ऊ प्राध्यापक छ, उसले रिसर्च पनि गरेको छ, उसले आफ्नो लामो समय पनि विश्वविद्यालयमा गरेको छ भने ल एउटा प्रश्न गरौँ, भोलि आउने मान्छेले पनि जिन्दगीमा भोट नहालेको छ अथवा विचार प्रकट नगरेको अथवा विचार नदिने, विचार सुन्ने मान्छेलाई राख्न खोजेको हो? प्राज्ञिक शून्यता भएका मान्छेले त राख्न खोजेको होइन होला नि त, होइन र? तपाईँलाई त अहिले एउटा म उदाहरण दिन्छु, गुणाकर भट्टजी, हिजो उहाँको नाम चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरमा आएको होइन र? उहाँ भलै उहाँ चाहिँ गभर्नर बन्न सक्नु भएन, त्यतिखेर चाहिँ एउटा राजनीतिक पाटोसँग उहाँलाई टाँसिएको थियो। आज योजना आयोग आउँदाखेरि त उहाँ नै आउनुभयो नि त, होइन?
सफा आउनुभयो उहाँ फेरि।
अब त्यो चाहिँ गैर राजनैतिक हो त, त्यसै अरू चिज पनि गैर राजनैतिक हो त। स्वयं यो पनि त दलीय व्यवस्थामा त्यो राजनीतिक नै आउँछ, दलले रुचाएकै आउँछ। यो संसारभरिको नियम हो। सरकारले जसलाई रुचायो सरकारले नियुक्ति गर्नेमा त सरकारले रुचाएको व्यक्ति आउँछ नि त।
अब यहाँ त राजदूतै नियुक्ति खुल्ला प्रतिस्पर्धा र परीक्षा लिएर गर्ने भन्ने भइरहेछ फेरि।
होइन, राजदूत भने त आवश्यकताको अनुसार गर्ने हो। राजदूत भनेको जसले लिड गर्न सक्छ त्यसलाई गर्ने हो। अब दुईटा परम्परा छ विश्वव्यापी रूपमा। एउटा करियर डिप्लोमेटबाट राजनीति यो राजदूत जाने व्यवस्था छ, जस्तो परराष्ट्र मन्त्रालयमा लामो काम गरेको, परराष्ट्र मामिला सम्बन्धी अध्ययन गरेको। एउटा चाहिँ पोलिटिकल लेभलमा जाने स्थिति छ। त्यो संसारभरिको ट्रेन्ड हो। कसैले पनि त्यो राज्यको प्रतिनिधित्व गर्न नसक्ने मान्छेले राजदूत बनाउने नियममा छैन जुनसुकै राष्ट्रको। त्यसकारण यस्ता पक्षहरूमा जुन छ राजनैतिक नियुक्तिको काममा भागभन्डाको नियम कि त हामीले एउटा बनाउन। यसले त के प्रमाणित गर्यो भने विश्वविद्यालय पनि राजनीतिको थलो हो। भिसी रेक्टर रजिस्टर भनेको प्राज्ञिक व्यक्तित्व होइन, त्यो राजनीतिक व्यक्तित्व हो भन्ने परिभाषा हामीले स्थापना गऱ्यौँ नि त। कि त एउटा सिस्टम बनाऊ, संविधानमै लेख्थ्यौँ अमेरिकाको जस्तो सिस्टम, राष्ट्रपति चेन्ज हुने बित्तिकै उसलाई सबै चेन्ज गर्ने अधिकार, त्यो भयो भने कसैको गुनासो हुँदैन नि त। के होइन भने उसले राम्रोसँग काम गरेको छ, एउटा कार्य सम्पादन मूल्याङ्कन राखौँ, फ्री एन्ड फेयर मूल्याङ्कन गरौँ, कार्य सम्पादन मूल्याङ्कन उसको राम्रो छ भने उसले समयावधि चाहिँ चलाउन पाउने राखौँ न। त्यो गऱ्यो भने त यो प्रश्नै उठ्दैन नि।
रमेश सर, नयाँ सरकार आइसकेपछि चाहिँ शिक्षा क्षेत्रमा निर्णय गर्ने पछुताउने काम भइरहेको छ। शिक्षा क्षेत्रमा अब यहाँ त हिसानको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, विगत लामो समयदेखि शिक्षा क्षेत्रमै हुनुहुन्छ, कसरी लिनु भएको छ निर्णय गर्ने पछुताउने?
होइन, यसलाई एउटा कुरो गर्नुपर्छ। हामी कहाँ के छ भने हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने चलन छ। निर्णय गर्नु अगाडि नै सम्बन्धित स्टेक होल्डरहरूको समेत राय लिएर त्यसलाई निचोडमा पुगेको भए त पछुताउनै पर्दैन नि। मैले एउटा सुने, तपाईँहरूले पनि मिडिया मार्फत सुन्नुभयो, प्रधानमन्त्रीज्यूले जे जे मन्त्रीले भन्यो त्यो त्यो सचिवले भन्ने, सचिवले गर्ने, उसले चाहिँ अब्सट्याकल क्रिएट गर्न नपाउने, उसले नयाँ कुरो ल्याउन नपाउने। ब्युरोक्रेसी त कारिन्दा त होइन नि त, उसले पनि त भन्ला नि त यो विधिसम्मत छ, यो नियमसम्मत छ, यो ऐन कानुन सम्मत छ, यसले मुलुकलाई यसलाई यति फाइदा गर्छ भनेर भन्यो भने त त्यहाँ पनि त होला नि त। शिक्षा क्षेत्रमा पनि कुनै नयाँ चिज ल्याउनु अगाडि एकचोटि स्टेक होल्डर गऱ्यो भने उनीहरूले पनि त ओनरसिप लिन्छ नि त, अपनत्व लिन्छ नि त। ल, राज्यले तपाईँहरूको समस्या के हो, समाधानको उपाय के हो, समस्या यो हो, समाधानको उपाय यो हो। त्यो भयो भने एउटा बसेर भयो नि, तत्काल गर्न सक्ने के के हो, नभएको के के हो, अल्पकालीन रूपमा गर्न सक्ने के के हो, दीर्घकालीन गर्न सक्ने के हो, राज्यको क्षमता के हो, लिमिटेसन के हो। त्यो भन्दाखेरि त नबुझ्ने मान्छे त आउँदैनन् होला नि, झन् शिक्षामा त नबुझ्ने औँठा चाप त हुँदै हुँदैन भनेपछि त्यो किसिमको मेकानिजम बनाउनु पर्छ।
हुँदैन।
आखिर त्यसको श्रेय कसलाई जान्छ त? त्यसको श्रेय त मन्त्रालय जाला, मन्त्रालय लिड गर्ने मन्त्रीलाई जाला, अथवा सरकार लिड गर्ने प्रधानमन्त्रीलाई जाला, अथवा सरकार लिने पार्टीलाई नै जान्छ नि।
रमेश सर, अब यहाँ चाहिँ निजी क्षेत्रको प्रतिनिधित्व गरेर यहाँ स्टुडियोमा बसिरहँदाखेरि निजी शिक्षा क्षेत्रको एउटा गुनासो पटक पटक रहने गरेको छ। राज्यले हामीमाथि सौतिने व्यवहार गर्यो, हामीमाथि विभेद भयो भनेर यहाँहरू पटक पटक आन्दोलनमा पनि उत्रनु भएको छ। अब नयाँ सरकारको निजी शिक्षा क्षेत्रप्रतिको दृष्टिकोण कस्तो पाउनु भएको छ र विशेष गरी अहिलेका शिक्षा मन्त्रीलाई मैले अनौपचारिक रूपमा पनि यो प्रसङ्ग सोधेको थिएँ, तपाईँहरूले एउटा छात्रवृत्ति दिने गर्नुभएको छ विद्यालय तहमा, 10-15% भनेर तपाईँहरूलाई छुट्याइदिएको छ। अनि त्यो छात्रवृत्ति चाहिँ यसरी प्रचार गरिएको छ कि एउटा कोही व्यक्तिको नामसँग जोडेर यो फलानु व्यक्ति छात्रवृत्ति भनेर जोडिएको छ। अनि मैले उहाँलाई अनौपचारिक सोद्धाखेरि त्यो त हामीले बुझाउन सकेनौँ भनेर उहाँले पनि यो स्वीकार गर्नुभएको छ। दुईवटा कुरा सोधेँ मैले यहाँलाई, निजी क्षेत्रप्रतिको अहिलेको सरकारको दृष्टिकोण के छ र त्यो छात्रवृत्ति चाहिँ तपाईँहरूले दिएको हो कि त्यो फलानु व्यक्तिले दिएको?
एउटा कुरा चाहिँ तपाईँलाई लामिछानेजी उठाउनुभयो होइन, वास्तवमा यो हनिमुन पिरियड भनेर 100 दिनलाई लिने गरिन्छ। 100 दिनभित्र सरकारलाई आलोचना आत्मालोचना गर्ने समय होइन भनेको छ। अब यो सरकारको पनि आलोचना समालोचना गर्ने बेला भइसकेको छैन। तपाईँले प्रसङ्ग उठाउनु भएर मात्रै मैले भनेको। अब हामीले हेर्ने के, दुईवटा पाटो होइन, एउटा सम्बन्धित पार्टीको करिब करिब 2/3 रासोपाको छ, सम्बन्धित पार्टीको घोषणापत्र एउटा हेर्ने हो, बाचापत्र।
उहाँहरू बाचापत्र भन्नुहुन्छ।
दोस्रो हामीले हेर्नुपर्ने सरकारको नीति तथा कार्यक्रम हो।
उहाँहरूले दुईवटा कुरो क्लियरली गर्नुभएको छ त्यसमा। एउटा कुरो के छ भने निजी क्षेत्रलाई अनुगमन गर्छौँ, तर निजी क्षेत्रको योगदान छ, यो चाहिँ सरकारी शिक्षाको परिपूरक हो भनेर भन्नुभएको छ। त्यसलाई हामीले कुनै भन्नु पाएन। नियमन गर्नमा हाम्रो विरोध छैन, किनभने त्यो संविधानले नै उल्लेख गरेको छ, होइन। हाम्रो विरोध केमा भने नियन्त्रणमा हो, अनावश्यक हस्तक्षेपको हो। हाम्रो यति कुरा हो, हामी प्रतिस्पर्धा रुचाउँछौँ, निजी क्षेत्र प्रतिस्पर्धा रुचाउँछौँ, प्रतिस्पर्धी बन्न दिनुहोस्। त्यो निजी क्षेत्रले बाँच्ने आधारहरू दिउँ। बाँच्ने आधार के हो त भन्दाखेरि लगानी मैत्री वातावरण चाहियो, लगानीको संरक्षणको वातावरण चाहियो, फैलावट हुन सक्ने वातावरण चाहियो। हामीले यो तिनवटा कुरा माग गरेका हौँ। सरकारलाई हामीले कर तिर्दैन भनेको छौँ, तिरिरहेको छौँ। तपाईँले यो 9 महिनाको समीक्षा हेर्नुहोस्, सबैमा एक्सपेक्टेडभन्दा कम राजस्व उठेको छ। शिक्षा क्षेत्रमा 54% राजस्व उठेको छ, बढी 101 वर्षमा गरेको 154% त अहिले उठिसक्यो। भनेपछि सबभन्दा बढी चाहिँ कर तिर्ने को रहेछ त, इमान्दारीबाट कन्ट्रिब्युसन को रहेछ भन्दा त शिक्षा क्षेत्र रहेछ नि त।
कन्ट्रिब्युसन त छ।
भनेपछि उहाँहरूले बसेर तपाईँहरूको समस्या के हो, यसलाई समाधान गर्न कसरी गर्न सकिन्छ, हामी छलफल गर्न तयार छौँ।
ओके,
क्वालिटी एजुकेसन दिइरहेछौँ, अझ क्वालिटीमा पुगेन भने के के गर्नुपर्छ एउटा पाटोमा, त्यसको बारेमा हामी छलफल गर्न
त्यो भनेको नियमन गरेर ठिक छ, नियन्त्रण हामीसँग हुँदैन।
सक्छौँ। नियन्त्रण त भएन नि, यो भनेको त कुनै तपाईँको चोर पुलिसको रिलेसन होइन नि त, होइन।
ओके,
हाम्रो भनाइ एउटा तपाईँहरूले राख्नु न बरु, म त एउटा कडा प्रस्ताव राख्दैछु, त्यो म विगतदेखि नै राख्दैछु। यदि स्कुल कलेज खोल्ने हो भने सधैँ अर्को घरमा डेरा गरेर बस्यो भने त्यो संस्था विकास हुँदैन। एउटा कुरा त हामीले क्लियर गर्नुपर्छ। तपाईँलाई चाहिँ कुनै छ भने 10 वर्षभित्र जग्गा किन्नुहोस्, 20 वर्षभित्र आफ्नै स्ट्रक्चर बनाउनुहोस्, 20 वर्षभित्र समय दिउँ न। जसले ठुलो जग्गा किन्छ, ठुलो घर बनाउँछ, ठुलो इन्फ्रास्ट्रक्चर डेभलप गर्छ, त्यसलाई कर सहुलियत दिउँ।
त्यसो भन्दा नि सर, त्यसो भन्दै गर्दा फेरि सबै संस्थाहरू आज तपाईँले चलाइरहेका संस्था जस्ता नहुन सक्छन्। साना मध्यमवर्गीय अभिभावकका छोराछोरी पढ्ने स्कुल त सिद्धिने भयो नि त्यसो भन्दा।
त्यो होइन, त्यो चाहिँ यो चाहिँ गलत सोच हो। यसले विकल्प खोज्छ क्या, अहिले विकल्प खोजेन। अहिले मान्छेहरूले के भयो भने कति वर्ष स्थापना भयो, 30-40 वर्ष, अनि भोलिपल्ट घरपेटीले त्यो घर छोड भन्यो भने यो वर्ष ए भन्ने ठाउँमा, अर्को वर्ष बी, अर्को ठाउँमा सी, स्थायित्व भएन नि त।
ओके
त्यो भयो भने के हुन्छ त? एउटा तपाईँले फेसिलिटी दिनु न, मर्ज गर्नुहोस् विद्यालय, त्यो मर्ज गर्यो भने उसलाई सुविधा दिनुहोस् न, उसले विकल्प खोज्छ क्या निजीले।
ओके रमेश सर, मेरो दोस्रो महत्त्वपूर्ण प्रश्न बाँकी छ। व्यक्तिगत छात्रवृत्ति हो कि कसैको नामसँग जोडिएको अथवा तपाईँहरूले दिने छात्रवृत्ति हो?
होइन, म पहिला यसैमा भन्दै थिएँ, यो चिज चाहिँ हामीले गर्नु पर्यो। तपाईँको के हो भने फेरि अर्को नेगेटिभ के छ भने जसले इन्फ्रास्ट्रक्चर डेभलप गर्छ त्यसलाई करको भार झन् बढी छ, लोन पनि लिन्छ। तैँले किन धेरै ठुलो जग्गा किनिस् त, तैँले किन घर ठुलो बनाइस् त, तैँले किन इन्स्ट्रुमेन्ट अथवा इक्विपमेन्ट जोडिस् त? हेर्नुहोस्, हुनुपर्ने के थियो भने जसले राम्रो गर्छ उसलाई छुट दिनुपर्छ नि त। जस्तो तपाईँको नेपाल सरकारकै नीति हेर्नु, हामीले निर्यात गर्यो कुनै उद्योग छ भने 8 देखि 15%सम्म छुट दिएका छौँ। सेजमा औद्योगिक क्षेत्रभित्र राख्यो भने हामी नोमिनल दिएको छौँ, होइन र? अर्को क्षेत्र व्यापारको क्षेत्रमा त्यहाँ भट्टी खोले पनि, रक्सी खोले पनि, गुड्का खोले नि त्यहाँ पाउने। शिक्षा क्षेत्रमा चाहिँ घाँटी अठ्याउने गरिएको छ। यसले शिक्षाको विकास हुँदैन। जस्तो हामी सार्कमा हेर्नुहुन्छ भने श्रीलङ्काले गरेको छ, ल यो क्षेत्रमा तपाईँहरू आउनुहोस्, स्कुल खोल्नुहोस्, कलेज खोल्नुहोस्, इन्फ्रास्ट्रक्चर राज्यले बनाइदिन्छ, सेवा तपाईँको दिनुहोस्। मैले भने एउटा मोडेल त बनाउन सकिन्छ नि त, होइन? दोस्रो कुरो, जहाँ जहाँ क्वालिटी एजुकेसन प्राप्त भएको छैन, आखिर जति भने पनि त यसपालिको 65% पास भयो, करिब करिब चाहिँ हाम्रो यो 61बाट 4% जस्तो बढ्यो भनेको छ। तर हामीले सिकाइ उपलब्धि बढ्यो कि बढेन, एङ्गल त यसबाट हेर्नुपर्ने होला नि। त्यो चाहिँ यसपालि कतै त्यसको इभ्यालुएसन हुनु पर्दैन, आफ्नै स्कुलमा सेन्टरमै जाँचेको हुनाले पो प्रतिशत बढेको हो कि होइन?
बढ्यो त।
तेस्रो कुरो, पोहोर चाहिँ र अहिलेको तपाईँले कम्पेरिटिभ स्टडी गर्नु, पोहोर 843 जना फोमा फो ल्याउने थियो, यसपालि 1595 आयो। परारको हिसाबले 243 थियो, झन्परारको हिसाबले चाहिँ जम्मा 42 जना थियो। यदि साँच्चीकै सुधार भएर 1595 आएको हो भने हामीले गर्व गर्नुपर्छ, तर अन्य कारणले आएको हो भने समीक्षा गर्नुपर्छ। दोस्रो, यसपालि के भयो त, काठमाडौँ महानगरपालिकाको रिजल्टमा अलिकति सुधार्यो, तर मैले अर्को विश्लेषण गरेँ, पुवरको भन्दा ए प्लस कम छ, पुवरको भन्दा ए कम छ, पुवरको भन्दा बी प्लस कम छ, होइन? पास प्रतिशतमा सुधारियो, गुणस्तरमा त सुधारिएन्छ नि त। यो समग्र एङ्गलले विश्लेषण गर्ने कि नगर्ने, यो पाटो गर्नुपर्छ। तेस्रो भनेको यसमा हामी भ्रम हुनु हुँदैन। शिक्षा ऐनले नि के व्यवस्था गरेको छ भने 10% छात्रवृत्ति दिनुपर्ने, होइन? पहिला हिजो चाहिँ उच्च माध्यमिक शिक्षा परिषद हुँदा उसले दिन्थ्यो अथवा तलको जिल्ला शिक्षा कार्यालय मार्फत दिन्थ्यो। आज यो संविधान परिवर्तन भएपछि र स्ट्रक्चर परिवर्तन भएपछि स्थानीय पालिकालाई दियो। त्यो दिएको एउटा भ्रम छ। महानगरपालिकाले दियो, उपमहानगरपालिका उसले दिएको त कलेजले हो, स्कुलले हो, प्रोभाइडर त हामी हो नि त।
मैले त्यही सोधेको।
त्यो स्कलरसिप प्रोभाइडर हामी हौँ, फ्यासिलिटेटर चाहिँ त्यो स्थानीय निकाय हो। त्यसैले के हुनुपर्ने भने भन्न चाहिँ नेपाल सरकारको, नेपालको संविधानमा उल्लेखित भएको ऐन कानुनमा उल्लेख भए अनुसार त्यो सम्बन्धित विद्यालयले प्रोभाइड गरेको छात्रवृत्ति हो। यो व्यक्तिको नाउँमा गर्नु अथवा काठमाडौँ महानगरपालिकाले अथवा अरूले भन्नु बेकार हो। त्यो चाहिँ कहिले भन्न सकिन्छ भने 10% भन्दा बाहेकको एउटा फन्डबाट उसले गरेको भए महानगरपालिकाले गरेको भन्न सुहाउँछ अथवा कोही व्यक्तिले गरेको भन्न सुहाउँछ। अहिले एकजना मान्यको आज म नाम चाहिँ लिन्न, उहाँले म 100 जना छात्रवृत्ति दिन्छु भन्नुभएको छ। यदि उहाँले साँच्चीकै 100 जनालाई छात्रवृत्ति दिनुभयो भने उहाँको नाउँबाट गरिएको असल कार्य भनेर हामीले भन्न जति मिल्छ, किन उहाँको पकेटबाट गरे होइन, न उहाँको पकेटबाट केही गएको छ, न महानगरपालिकाको पकेटबाट के आएको छ। उल्टो त्यो छात्रवृत्ति पाउनेको नि कर लिएको छ राज्यले, अनि गर्व चाहिँ उहाँहरूले गर्न सुहाउँछ।
त्यही त, यो छात्रवृत्तिमा त अब फलानुले यति अर्बको छात्रवृत्ति दियो भनेर कोही व्यक्तिको नाममा जोडेर छात्रवृत्ति दिने चाहिँ शैक्षिक संस्थाहरू यसरी प्रचार भइरहेको छ।
त्यसले के हुन्छ भने यदि जसले प्रचार गर्छ त्यो प्रचार गर्नेको बौद्धिक क्षमता के रहेछ भनेर थाहा हुन्छ।
ओके रमेश सर, अब जस्तो यहाँसँग कुरा गर्दै गर्दाखेरि चाहिँ विगतमा पनि हामीले यो प्रसङ्ग जोड्ने गरेका थियौँ। यतिखेर चाहिँ +2मा धमाधम तपाईँहरू भर्ना लिँदै हुनुहुन्छ अनि सधैँ एउटा खड्किने प्रसङ्ग चाहिँ विद्यार्थी अभिभावकलाई यतिखेर कस्तो शैक्षिक संस्था छान्ने, कुन विषय पढ्ने भन्ने खालका यावत दुविधाहरू छन्। हामी पटक पटक छलफल पनि गर्छौँ, यहाँहरूले प्रत्येक पटक विद्यार्थीहरूलाई काउन्सिलिङ पनि गर्नुहुन्छ। तर हाम्रो यथार्थ चाहिँ त्यो विद्यार्थीले पढिसकेपछि बजारसँग जोडिने, उद्यमी बन्ने, रोजगारी पाउने भन्ने चाहिँ सुनिश्चितता नहुने भयो। तपाईँहरूले अहिले उत्पादन गर्ने विद्यार्थी प्रत्येकचोटि चाहिँ विदेश जाने विद्यार्थी उत्पादन गर्दै हुनुहुन्छ। सरकार फेरिएपछि यो क्रम रोकिन्छ भनेर बहुत प्रचार गरिएको थियो, तर यो अवस्था उस्तै छ। कहिले रोकिन्छ सर यो अवस्था?
होइन, यसमा दुईवटा चिज बुझ्नु।
हाम्रो शिक्षा क्षेत्रले भूमिका खेल्नु पर्दैन यो विषयमा?
मैले तपाईँले दुईवटा प्रसङ्ग उठाउनु भएको छ। एउटा स्कुल कलेज छान्दाखेरि कसरी छान्ने भन्ने र अर्को विदेश जानबाट कसरी रोक्ने भन्ने छ। म यो छुट्टा छुट्टै उत्तर दिन चाहन्छु। पहिलो प्रसङ्ग चाहिँ के हो भने पहिला कुन शिक्षा प्रणाली रोज्ने त्यो बुझेर विद्यार्थी अभिभावकले रोज्नु पर्यो। ऊ के पढ्न चाहन्छ, +2 पढ्न चाहन्छ कि सिटिभिटी पढ्न चाहन्छ कि ए लेभल चाहन्छ कि सिबिएससी आइसिएससी चाहन्छ कि अथवा आइबी पढ्न चाहन्छ कि, त्यो पढेपछि त्यो अन्तर्गतको राम्रो शैक्षिक संस्था कुन छ त्यो मातहतको छान्नु पर्यो। दोस्रो कुरो। तेस्रो विषयगत रुचि हुनु पर्यो। रुचिको आधारमा, चाहनाको आधारमा, विद्यार्थीको योग्यता, क्षमता र उसले राम्रो गर्न सक्नेको आधारमा विषय छान्नु पर्यो। यो जरुरी छैन। हाम्रो साइकोलोजी के छ भने 4मा 4 ल्यायो, 3.96 ल्यायो, ए प्लस ल्यायो भने साइन्स पढ्नुपर्छ।
जबरजस्ती।
म कहाँ अहिले दुईजना, मैले एकजना 4, एकजना 3.96, उहाँहरूलाई सोधेँ, उहाँहरूको परिवारलाई सोधेँ, होइन? विद्यार्थीको रुचि म्यानेजमेन्ट पढ्ने छ, प्यारेन्ट्सको रुचि साइन्स पढाउने छ। अनि मैले विद्यार्थीलाई प्रश्न गरेँ, तिमी म्यानेजमेन्ट किन? उसले जे जवाफ दियो त्यो राम्रो थियो। अनि मैले भने तपाईँहरूलाई यस्तो लागेको हो, 4मा 4 ल्याएर 3.96 ल्याएर पनि बुद्धि सकिएको, यो म्यानेजमेन्ट किन पढ्ने भन्ने हो भन्यो। हो भने यसरी गरौँ, उसले सही भनेको छ, उसलाई यो पढ्न दिनुहोस् भनेपछि कन्भिन्स हुनुभयो। मैले के भने पहिला कसले संस्था स्थापना गरेको, के उद्देश्यका निम्ति गरिएको, उसको long term vision, short term vision के छ, त्यसमा क्ल्यारिटी हुनु पर्यो, इन्फ्रास्ट्रक्चर हुनु पर्यो, फ्यासिलिटिजहरू उसमा हुनु पर्यो, त्यसमा चाहिँ बिल्डिङमा एयर सर्कुलेसन हुने, घाम सर्कुलेसन हुने, खानेपानी, टोयलेट, ल्याब, लाइब्रेरी जस्ता यावत कुराको हुनु पर्यो। भेहिकल चाहिन्छ भने गाडीको ट्रान्सपोर्टेसनको सुविधा हुनु पर्यो, क्यान्टिनदेखि होस्टेल चाहिन्छ भने यो। दोस्रो कुरो फ्याकल्टी हेर्नु पर्यो, तेस्रो कुरो रिजल्ट हेर्नु पर्यो, चौथो पास्ट स्टुडेन्ट्सहरूको प्यारेन्ट्सहरूको सन्तुष्टि हेर्नु पर्यो। त्यसले पढाइ बाहेक अरू केलाई जोड दिन्छ? एकाडेमिक त हुनै पर्यो, क्रिएटिभिटी जोड दिन्छ कि दिँदैन, संस्कारयुक्त शिक्षा दिन्छ कि दिँदैन, स्पोर्ट्समा दिन्छ कि दिँदैन, इसिएमा दिन्छ कि दिँदैन, यी सबै कुराको इभ्यालुएसन गरेर घर पाएक भए अझ राम्रो, समय बचत हुन्छ र अर्को आर्थिक क्षमताले उसको भ्याउँछ कि भ्याउँदैन, यी मूल्य यीबाट छनौट गर्नुपर्छ। दोस्रो कुरो तपाईँले उठाउनुभयो विदेश किन जान्छ त भने होइन, एउटा कुरो चाहिँ के हो भन्दाखेरि हामीले त्यो विद्यार्थीलाई पहिलो कुरो केही हाम्रा पनि कमी कमजोरी छन्, केही उसको मानसिकता र उसको प्यारेन्ट्सको मानसिकता परिवर्तन गर्न नसक्नु छ। जस्तो तपाईँले 2078 को जनगणना हेर्नुहोस्, 23.4% घरको विदेशमा छ, प्रत्येक 4 घरमा एकजना विदेशमा रहेछ। त्यो विदेशमा दुई थरी छ, एक थरी रेमिटेन्सको निम्ति गएको छ, बाध्यताले कमाउनको निम्ति गएको छ, अर्को अध्ययन अथवा त्यहाँको नागरिकता अथवा पिआर लिन गएको छ। यो पाटो छ। त्यो नजाने हो भने त्यो विद्यार्थीलाई देशमा भविष्य छ भनेर हामीले पनि बताउन सक्नुपर्छ, राजनीतिक पार्टी र सरकारले आश्वस्त गर्न सक्नुपर्छ।
हस् हस्
यदि त्यो म टुङ्गिहालेँ, यदि त्यो आश्वस्त भयो भने त्यो मान्छे देश छोडेर जाँदैन। अर्को देश समृद्धिकोतिर गइरहेको छ, देश चाहिँ आर्थिक, सामाजिक, राजनैतिक चाहिँ स्थायित्व छ र त्यसको विकासको पक्षमा छ भने विदेश गएको मान्छे पनि फर्केर आउँछ। तपाईँलाई अहिले भन्नुभयो नि त, हिजोको पुराना पार्टीहरूले, पुराना दलहरूले विदेश पठाए भने, तर आज यो 1.5 महिनामा किन डेढी सङ्ख्यामा विदेश गयो त? त्यो प्रश्नको उत्तर पनि हामीले खोजेर समाधान निकाल्नुपर्छ।
हस् रमेश सर, यहाँसँगको संवाद सधैँ अर्थपूर्ण हुने गरेको छ। कार्यक्रम शैक्षिक मञ्चलाई यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँ लगायत सम्पूर्ण दर्शकवृन्दलाई आभार व्यक्त गर्न चाहन्छु।